नमस्कार, म आज यहाँहरूलाई त्रिभुवन विश्वविद्यालयको कन्भोकेसन फारम चाहिँ कसरी भर्ने भनेर हामी जानकारी गराउन गइरहेको छु। यो दीक्षान्त समारोह 51औं दीक्षान्त समारोहको 2082 सालमा सहभागी हुनका निमित्त अनलाइन फारम भर्ने सम्बन्धी सूचना आइसकेको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु काठमाडौँबाट जारी भएको सूचना अनुसार तपाईहरुले 51औं दीक्षान्त समारोह 2082 मा भाग लिनका लागि अनलाइन फारम भर्नुपर्ने हुन्छ। यसका लागि तपाईहरुको फर्म खुलिसकेको हुँदा तपाईहरुले विक्रम सम्वत 2081 साल असाढ 1 गतेदेखि 2082 साल जेठको 31 गते भित्र अर्थात् सन् 2024 को जुन 15 देखि 2025 को जुन 14 सम्म सेमेस्टर तथा वार्षिक परीक्षा प्रणाली अनुसार ब्याचलर, मास्टर तथा एमफिल तहको ट्रान्सक्रिप्ट निकाल्नु भएको छ अथवा पीएचडी तहको तपाईहरुले डकुमेन्ट निकाल्नु भएको छ, ट्रान्सक्रिप्ट निकाल्नु भएको छ भने तपाईहरुले उक्त दीक्षान्त समारोहमा सहभागी हुन सक्नुहुनेछ। त्यसका लागि तपाईहरुले सर्वप्रथम त अनलाइन फारम भर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँहरूले चाहिँ यो सूचनामा भनेअनुसारको निर्देशन अनुसार तपाईहरुले हामीले यो चाहिँ अनलाइन फारम भर्नुपर्ने हुन्छ। परीक्षाबाट पास भइसके पछाडि तपाईहरुले ट्रान्सक्रिप्ट निकाल्नु भएको हुन्छ। त्यो ट्रान्सक्रिप्ट निकालेको डेटको आधारमा तपाईहरु दीक्षान्त समारोहमा सहभागी हुन पाउने व्यवस्था छ। त्यसो हुँदाखेरि यहाँनिर 2082 साल भाद्र 18 गतेदेखि अनलाइन फारम भर्न सकिने भनेर जानकारी गराइसकेको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुको वेबसाइट student.tuexam.edu.np मा गएर तपाईहरुले अनलाइन फारम भर्न सक्नुहुनेछ है। यहाँहरूको चाहिँ यो असोज 31 गतेपछि अनलाइन फारम चाहिँ बन्द हुने भनेर जानकारी गराइसकेको छ। यहाँहरूले आवेदन अनलाइन फारम भर्दाखेरि चाहिँ फारमको साथमा एमआरपी साइजको फोटो भनेको छ, पासपोर्ट साइजको फोटो भने जस्तो यहाँनिर चाहिँ तपाईहरुको एमआरपी साइजको फोटो पनि चाहिने भयो। नागरिकताको प्रमाणपत्र र आफूले पास गरेको ट्रान्सक्रिप्टको स्क्यान कपी पनि यहाँ अपलोड गर्नुपर्ने हुन्छ भन्छ। यो तपाईहरुले पहिला रेडी बनाइराख्नु पर्यो र अनलाइन फारम सबमिट गर्दाखेरि चाहिँ पिडिएफ डकुमेन्टहरू प्रिन्ट हुने गरी प्रिन्ट अनलाइन फारम जो हामीले भरिसके पछाडि चाहिँ पिडिएफ डकुमेन्टहरू चाहिँ हामीले सुरक्षित चाहिँ पिडिएफ प्रिन्ट गरेर राख्नु पर्यो है। दीक्षान्त समारोह सम्बन्धी विस्तृत सूचना चाहिँ प्रकाशित भएपछि गाउन स्कार्फको लागि लिन आउँदा डकुमेन्टहरू चाहिँ प्रिन्ट गरेको डकुमेन्टहरू तपाईहरुले लानुपर्ने हुन्छ परीक्षा नियन्त्रण कार्यालयमा है। अनि यहाँनिर फीको शुल्कको बारेमा पनि यहाँ उल्लेख गरिसकेको छ। यो तपाईहरु चाहिँ यहाँनिर कुन तहको कति शुल्क लाग्ने भनेर यहाँनिर जानकारी गराइदिएको छ है। तपाईहरुले जानकारी अनुसार नै हाम्रो ब्याङ्किङ मोबाइल ब्याङ्किङमा चाहिँ राख्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ हामीले दाखिला गर्नुपर्ने हुन्छ। अब हामीले यो सूचना भनेअनुसारकै हामीले student.tuexam.edu.np मा गएर हामीले फारम भर्न जानु पर्यो। त्यसका लागि मसँग भएको चाहिँ ब्राउजर कुन छ, मसँग ब्राउजर चाहिँ एज ब्राउजर छ, माइक्रोसफ्ट एज छ। म त्यसको लागि चाहिँ त्यसमा गएर चाहिँ म यो सूचना भनेको नोटिसमा भन्ने अनुसारको वेबसाइटमा गएर फारम भर्ने प्रयास गर्छु र तपाईहरुलाई पनि जानकारी गराउँछु है। हामीले यसरी टोपी लाउन पाउने भयौँ है, त्यो फर्म भर्नु पर्यो। त्यसका लागि चाहिँ यसरी हामीले फारम भर्न पर्यो। त्यसको लागि हामीले student.tuexam.edu.np भन्छ है। student.tuexam.edu.np मा क्लिक गर्नु पर्यो। यसको लागि है। सुरुमा हामीलाई यो टियुको बल्खुको परीक्षा नियन्त्रण कार्यालय बल्खुको जुन हामीलाई वेबसाइट छ त्यसको चाहिँ हामीलाई यहाँ लिङ्क दिएको छ। त्यसको लागि हामीले सुरुमा यहाँनिर दुईटा अप्सन दिएको छ तपाईहरुलाई, कन्भोकेसन सर्भिसको लागि हो कि अथवा अरू सर्भिसको लागि हो। तपाईहरुले यहाँ युजर आइडी बनाउनु पर्ने हुन्छ। त्यसको लागि मैले यहाँनिर अब हामीलाई मसँग अहिले युजर आइडी छैन, त्यसो हुँदाखेरि मैले सुरुमा चाहिँ साइन अप गर्छु। साइन अप गर्नका लागि चाहिँ हामीलाई यहाँनिर आफ्नो डिटेलहरू राख्नुपर्ने हुन्छ है। म डिटेल राख्दाखेरि अब यहाँनिर पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईँहरूले पासवर्ड चाहिँ आफूलाई याद हुने खालको र नबिर्सिने खालको बलियो पासवर्ड राख्नुहोला। त्यस पछाडि चाहिँ हामीले जानकारी आफ्नो नबिर्सिने गरी जानकारीहरू राख्नु पर्यो है। ल यहाँनिर तपाईँहरूको अब यसरी फर्म खुलिसकेको छ है। मेरो आइडी बनिसके पछाडि चाहिँ अब यहाँनिर हाम्रो सबमिसन नम्बर भन्दो रहेछ। सबमिसन नम्बर पछि पनि चाहिने होला सायद। अब यहाँनिर तपाईँ कुन लेभल हो त्यो बेला चुज गर्नुपर्ने हो है। हाम्रो अब मास्टर्सको भर्दैछु मैले भने मास्टर्सको मैले यहाँनिर हाल्नु पऱ्यो। रजिस्ट्रेसन नम्बर तपाईँहरूले रजिस्ट्रेसन नम्बर
7-2, त्योपछि -605 5-05 -239 -2016 7-2।
7-2-606605-239। यहाँनिर सर्च गर्नुपर्ने भने तपाईँहरूले रजिस्ट्रेसन नम्बर राखिसके पछाडि यसरी सर्च गरेपछि एमबिएसको यहाँनिर हाम्रो ग्रेस लिस्ट सबै आइसक्यो है। ग्रेस नम्बर पनि आइसक्यो। यहाँ ग्रेस लिस्टमा भएको नम्बरहरू तपाईँहरू देखिन्छ। त्यसो हुँदाखेरि यहाँनिर त्यो मैले यहाँनिर यो नाम देखाइसके पछाडि चाहिँ यहाँहरू तपाईँहरूको चाहिँ सबै डिटेल तल आइसक्यो है। यहाँनिर तपाईँहरूको डिटेलहरू आइसकेको हुनाले अब यहाँनिर तपाईँहरूलाई चाहिँ नेपालीमा नाम राख भन्छ है। यहाँनिर युनिकोडमा नाम लेख्नुपर्ने हुँदो रहेछ। यहाँनिर चाहिँ राम राख्नु पऱ्यो। त्यस पछाडि यो यहाँनिर तपाईँको जेन्डरको हो त्यो राख्नु पऱ्यो है। तपाईँहरूको जेन्डर चाहिँ के हो, जेन्डर राख्नु पऱ्यो, एड्रेस राख्नु पऱ्यो। त्यस पछाडि यहाँनिर तपाईँको नम्बर अफ भिजिटर कति जना लान चाहनुहुन्छ तपाईँहरू त्यो चाहिँ राख्नु पऱ्यो। यहाँनिर तपाईँले दुईजनासम्म लानु पाउनुहुन्छ होइन। यो त्यो गाउन लाउने दिन चाहिँ तपाईँ कतिजना लग्न चाहनुहुन्छ त्यो चाहिँ यहाँ डिटेल राख्नु पऱ्यो है। तपाईँहरूले कतिजना लान चाहनुहुन्छ त्यो भन्नुहोस्।
दुईजना श्रीमानज्यू एकजना, पापा दुईजना। किन त्यो राखेपछि लैजानै पर्ने भन्ने हुन्छ र हजुरले देखाउन गइराख्नुहुन्छ अनि बाबा चाहिँ यहीँ
पैसा तिर्नु पर्यो, त्यसो भए त पैसा तिर्ने हो। कुन ब्याङ्क छ खाता?
एनआइसिआइसिआई
एनआइसिआइसिआई ब्याङ्कमा पैसा तपाईँहरूको यो कुन ब्याङ्कमा रिफन्ड गर्ने भनेर यो चाहिँ डिटेल हो है। ब्रान्च कुन हो?
उत्तरीय ब्रान्च।
उत्तरीय ब्रान्च। एकाउन्ट नम्बर कति हो?
सब छैन रहेछ त अकाउन्ट नम्बर कता।
यहाँहरूको चाहिँ यो त्यहीँनिर यहाँनिर राख्नुपर्ने हुन्छ।
ल 71।
यो चाहिँ भिजिटर नम्बर भयो। त्यस पछाडि यो अकाउन्ट नम्बर, तपाईँ रिफन्ड हुने ब्याङ्कको account number
71 56 91 69 17 524
715691 691 17 524 001, Nepal ब्याङ्कै गर्नु त।
001।
त्यस पछाडि यहाँनिर चाहिँ ट्रान्सक्रिप्ट हामीसँग कहाँ छ त?
ड्राइभमा छ,
ट्रान्सक्रिप्ट यहाँनिर तपाईँ राख्दाखेरि चाहिँ 1 MB सम्मको ट्रान्सक्रिप्ट राख्न सक्नुहुन्छ भनेको छ है। कुन कुन फर्मेटमा राख्ने भनेर यहाँनिर तपाईँले जानकारी गराएको छ। म्याक्सिमम् 1 MB सम्मको ट्रान्सक्रिप्ट राख्न सक्नुहुन्छ भनेको छ। त्यस पछाडि चाहिँ यहाँनिर पनि ट्रान्सक्रिप्टै राखिदियो हुने रहेछ। र नागरिकता भनेर चाहिँ यहाँनिर चाहिँ नागरिकता चाहिँ राख्नुपर्ने हुन्छ। नागरिकता चाहिँ हामीसँग भएको नागरिकता राख्नु पर्यो। त्यसको लागि चाहिँ तपाईँहरूसँग भएको डकुमेन्टहरू चाहिँ सबै स्क्यान गरेर राख्नुभयो भने सजिलो हुन्छ। मेरो चाहिँ यहाँ अलिकति लेट भएछ। त्यसो हुँदाखेरि सिटिजनसिप पनि राख्नुपर्ने हुन्छ। त्यस पछाडि एमआरपी साइजको फोटो
त्यसमै छ।
यही राखिदिने हो। गतिलो त छैन खासमा, यो अब प्रमाणपत्र यहीँ आउँछ पछि। तपाईँहरूको यो सर्टिफिकेटमा चाहिँ यही आउने फोटो हो यो, तपाईँहरूले त्यही भएर अलि राम्रो फोटो चाहिँ राख्नु होला।
हो र अलि राम्रो राखिदिनु पर्ने, तर फोटै छैन।
यस्तो खिच्यो भने त
कहिले खिच्छु भने नि तपाईँले बनाएर ल्याइदिनु भयो नि त त्यही होला।
तपाईँहरूले फोटो चाहिँ राम्रो बनाउनलाई पनि यो ब्याकग्राउन्ड रिमुभ गर्न पनि सक्नुहुन्छ। त्यो चाहिँ ट्राई तपाईँहरूले पनि गर्नुहोला। म चाहिँ यो फोटोको अलिकति राम्रो बनाउने कोसिस गर्छु है। पछाडिको ब्याकग्राउन्ड चाहिँ एकचोटि हटाएर कोसिस गर्छु कस्तो हुन्छ, त्यही अनुसार तपाईँहरूले पनि त्यो गर्न सक्नुहुन्छ। जकेटमा फोटो खिचेर चाहिँ ठिकै छ, अब के गर्नु त, त्यसै छ त के गर्नु त नि।
त्यतिखेर के यादै भएन।
ब्याकग्राउन्ड मस्ट बी व्हाइट हुन्छ है, तपाईँको फोटोको चाहिँ ब्याकग्राउन्ड चाहिँ व्हाइट हुनुपर्छ भन्छ। यसले लिन मानिरहेको छैन। MRP photo background must be white, must be white भन्छ, व्हाइट मान्दै मान्दैन त। लिएन। अरू फोटो छैन, कुनै कान देखा फोटो छ कि त्यहाँ हेरौँ त। यो फोटो यो ज्याकेटले दुई तिन अरे फोटो लिनै भएन यार।
यसरी खै सिधा गरेर खिच्या त कहाँ होला। कान त देखिया थियो, फेरि यो साडी लगाएको फोटो के हाल्ने हो?
साइड लाग्दैन नि भन्नु।
यस्तो छ नि त, कान त देखिया छ यो।
अर्को छ कि कुनै नजिक खिच्यो हजुर?
नजिक त जुम गरी आयो त नजिक।
जुम गरेर क्लियर आउँदैन नि त, कस्तो कुरा अरे प्रिन्ट आउने फोटो हो यो त हजुर। तपाईँहरूले फोटो हाल्दाखेरि चाहिँ यहाँ ब्याकग्राउन्ड चाहिँ व्हाइट भएको फोटो राख्नुपर्ने हुन्छ है। यहाँनिर चाहिँ तपाईँको फोटोहरू चाहिँ एकदम ब्याकग्राउन्ड चाहिँ व्हाइट भएको चाहिन्छ भन्छ यसले। व्हाइट भएन भने तपाईँको फोटो लिँदैन है, यसले अपलोड गर्न मान्दैन। त्यो भएर त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। तपाईँहरूले फोटो हाल्दाखेरि चाहिँ ब्याकग्राउन्ड चाहिँ प्लेन व्हाइट भएको चाहियो है। फोटो चाहिँ एकदमै हाल्दाखेरि ब्याकग्राउन्ड व्हाइट भएको प्लेन भएको चाहियो। मैले ब्याकग्राउन्ड रिमुभ गरेर यहाँनिर चाहिँ तपाईँको ब्याकग्राउन्ड पुरै व्हाइट भएको फोटो राखेँ। त्यस पछाडि यहाँनिर मैले टिक लाउँछु। टिक लगाइसके पछाडि अनि सबमिट गर्ने। यहाँ एकचोटि फेरि चेक गर्छु है डिटेल। त्यस पछाडि तपाईँहरूले यहाँनिर चाहिँ तपाईँहरूले चेक गरेर अनि मात्र सबमिट गर्नुहोला। मैले यसरी गर्छु। मेरो रकम चाहिँ तपाईँको यहाँनिर आइसक्यो। पर भिजिट 300 रुपियाँ हो भने होइन, गाउन स्कार्फको 1500 अनि 2700 रुपियाँ फी भने चाहिँ हाम्रो अहिले जम्मा फी चाहिँ कति भयो, 4800 रुपियाँ तिर्नुपर्ने भयो है। 4800 रुपियाँ चाहिँ तपाईँहरूले बुझाउनु पर्ने भयो। दुईजना भिजिटर राखेको छु मैले,
एउटाको कति पर्छ र?
300 एउटै राखौँ,
पछि को देखाइदिने हो नि?
म देखाउँला।
अनि फोटो खिच्ने मान्छे पनि चाहिएला।
ए कति
जाउँला नि, के हो?
ल 300 रुपियाँ छोडिदिएको, म जान भ्याउनु नभ्याउनु सक्छु नि त।
कसो नजान सक्छु भन्ने हो त।
त्यस पछाडि चाहिँ यहाँहरूले यहाँनिर त्यस पछाडि सबमिट गर्न पर्ने हुन्छ। मैले डिटेल चेक गरिसकेँ र अब तपाईँहरूले अब यहाँबाट चाहिँ सबमिट गरिसके पछाडि कन्फर्म गर भन्छ है। कन्फर्म गरिसकेको छु मैले। म एकचोटि फेरि चेक गर्छु है, मलाई डाउट भयो भने तपाईँहरूले चेक गर्नु होला। त्यस पछाडि यहाँनिर तपाईँहरूले एमबिएस नै हो, यही हो, नाम पनि यही हो है मेरो। त्यस पछाडि यहाँनिर चाहिँ तपाईँको डिटेल भर्नु भएको ठिक छ कि छैन, यो चाहिँ तपाईँहरूको सर्टिफिकेटमा आउने डिटेल भएको भएर पनि अलिकति ख्याल गर्नुपर्ने चाहिँ हुन्छ है। यहाँनिर इस्यु डेट चाहिँ यो डेट तपाईँको यहाँ आयो। ट्रान्सक्रिप्ट एकचोटि चेक गर्नु होला नभए है। त्यस पछाडि अब यहाँनिर मैले सबमिट गर्छु। सबमिट गर्दाखेरि सोध्छ यसले, मैले यस गरिदिएँ। यस गरिदिइसके पछाडि चाहिँ तपाईँको